कान्छीको कथा अहिले खतरनाक मोडमा पुगेको छ दर्शकवृन्द। अघिल्लो एपिसोडमा कान्छीले मित दाईलाई फोन गर्दा अपरिचित महिलाले धम्की दिएकी थिइन्। त्यसपछि सिधै कान्छी मित दाईको घरमा पुग्छिन्, तर त्यहाँ पुगेपछि भाउजू र जेठी सासूको खतरनाक योजना देखिन्छ। कान्छीलाई एकान्त ठाउँमा लगेर कुटपिटसम्म गरिन्छ, तर त्यही बेला मित दाई अचानक हिरो जस्तो गरेर आइपुग्छन्। कान्छी रुँदै दाईसँग टाँसिन्छन्। अब प्रश्न उठ्छ, के दाई साँच्चै निर्दोष छन् कि उनी पनि खेलमै सामेल छन्? उता सागर अझै बेपत्ता छन्। गुण्डाले लगे कि आफै लुके? र सलिना र सरको सम्बन्ध झन् गहिरिँदै गइरहेको छ दर्शकवृन्द। अब एपिसोड 299 मा के हुन्छ? सागर भेटिन्छन् कि भेटिँदैनन्? कान्छीले सबै सत्य खोल्छिन् कि खोल्दैनन्? पुरा रिभ्यू हेर्नुहोस्। शनिबार बेलुका 5:39 PM युएको टाइम अनुसार प्रेम टिके भ्लगमा। कृपया च्यानललाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र आफ्नो मनमा लागेको कुरा छोटो कमेन्ट बक्समा लेखिदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई पूर्ण सपोर्ट गरिदिनु होला। धन्यवाद।